यहाँहरूलाई युट्युब, फेसबुक र टिकटकमा एकसाथ हार्दिक स्वागत छ। सोपान फार्मास्युटिकल्स लिमिटेडले आम सर्वसाधारणमा वैशाखको 3 गतेदेखि 8 गतेसम्म शेयर निष्कासन खुल्ला गरेको थियो। उक्त शेयर बाँडफाँड मिति तय भइसकेको छ। तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरूको लागि अब आइपिओ रिजल्ट चेक गर्ने मिति नजिकिँदैछ। यस कम्पनीको आइपिओ भोलि बिहान बाँडफाँड हुने भएको छ। कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार आइपिओ बिहिबार बिहान 9 बजे बाँडफाँड गर्ने गरी तयारी भएको छ। आइपिओमा 29,14,443 जनाले आवेदन दिएका थिए। कम्पनीले सर्वसाधारणका लागि कुल 34,74,900 किता शेयर निष्कासन गरेको थियो। उक्त आइपिओमा मागभन्दा उल्लेख्य बढी आवेदन परेसँगै अब धितोपत्र बाँडफाँड निर्देशिका अनुसार गोला प्रथा मार्फत शेयर बाँडफाँड गरिनेछ। गोला प्रथा मार्फत शेयर बाँडफाँड गर्दा यस कम्पनीको आइपिओ 10 किताको दरले शेयर बाँडफाँड गरिनेछ। कुल आवेदकमध्ये 3,47,490 जनाले 10-10 किताका दरले शेयर प्राप्त गर्नेछन् भने बाँकी करिब 25,66,000 आवेदकको हात खाली हुने भएको छ। यस कम्पनीको आइपिओबाट पनि एकदमै भाग्यमानी लगानीकर्ताहरूले मात्र शेयर प्राप्त गर्नेछन् भने अन्य 25 लाखभन्दा बढी चाहिँ शेयर प्राप्त नगर्नेमा पर्नेछन्। त्यसैले बहुमत सङ्ख्या शेयर प्राप्त नगर्नेको हुनेछ भने थोरै व्यक्तिले मात्र शेयर प्राप्त गर्नेछन्। तपाईहरूलाई पनि यस कम्पनीको आइपिओ परोस् शुभकामना। तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरूलाई पनि आइपिओ परोस् शुभकामना। भोलि बिहान 9 बजे बाँडफाँड भइसकेपछि 10 देखि 11 बजेसम्म रिजल्ट चेक गर्न सकिनेछ। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भोलि बिहान 9 बजे यसै च्यानल मार्फत लाइभ रिजल्ट लिएर उपस्थित हुनेछु। लाइभ रिजल्ट हेर्नको लागि च्यानल भिजिट गर्नुहोला। नमस्कार, धन्यवाद।